धन्यवाद छ कार्यक्रम सञ्चालिका शान्ता बहिनीलाई। सर्वप्रथम आजको यस महामानव डाक्टर गोपाल गुरूङज्यूको 10औं स्मृति दिवस समारोहमा सर्वप्रथम आकाश गर्जिने गरी, भुइँ थर्किने गरी, डाँडा काँडाले सुन्ने गरी, वन पाखाले सुन्ने गरी, खोला नालाले सुन्ने गरी आउनुहोस् सामूहिक नारा लगाएर उहाँलाई श्रद्धा गरौँ, उहाँलाई स्मरण गरौँ। यसको लागि सहयोग गरिदिनको लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई अनुरोध गर्दछु। र म सर्वप्रथम मङ्गोल नेसनल अर्गनाइजेसन भन्छु, तपाईहरूले चिरायु रहून् भनिदिनुहोस्। म मङ्गोलवाद दर्शन भन्छु, तपाईहरूले दीर्घायु रहून् भनिदिनुहोस्। म महामानव डाक्टर गोपाल गुरुङ भन्छु, तपाईहरूले अमर रहून् भनेर भनिदिनुहोस्। Mongol National Organization, Mongol National Organization, Mongol National Organization, Mongolवाद Darshan, Mongolवाद Darshan, Mongolवाद Darshan, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, जय मङ्गोल। धन्यवाद। यस सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू, यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका तपाई तमाम मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न सभाका नेता कार्यकर्ता साथीहरू र मङ्गोल नेसनल अर्गनाइजेसनलाई असाध्यै माया गर्नुहुने मङ्गोल प्रेमी, समर्थक, शुभचिन्तक आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, पत्रकार साथीहरू, स्वयंसेवक साथीहरूमा सर्वप्रथम मेरो जय मङ्गोल। म तपाईहरूलाई एउटा प्रश्न गर्छु, सामूहिक रूपले तपाईहरूले जवाब दिनुहोला। हामीलाई यस मुलुकमा, आफ्नै मुलुकमा मालिक बनाउने सवालमा, हामीले आफ्नै मुलुकमा अधिकार सम्पन्न बनाउने सवालमा, हामीलाई यो आफ्नै मुलुकमा अस्तित्व प्राप्ति गराउने सवालमा, हामीले आफ्नै मुलुकमा शासक बनाउने कुरामा, हामीलाई यो आफ्नै मुलुकमा शिर ठाडो पारेर, छाती चाक्लो पारेर गर्वका साथ संसार सामु मालिक भएर, शासक भएर अगाडि हिँडाउने कुरामा, हामीलाई शासक बनाउने कुरामा, मालिक बनाउने कुरामा, अस्तित्व र अधिकार सम्पन्न गराउने कुरामा मङ्गोल नेसनल अर्गनाइजेसन यसको लागि सक्षम छ। मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै यो काम पुरा गर्न सक्छ भन्ने सवालमा तपाईहरू सहमत हुनुहुन्छ? धेरै कि थोरै?
धेरै भनेको कति, 100मा कति पर्सेन्ट? स्याबास। जबसम्म 100मा 100% हामीले विश्वस्त हुँदैनौँ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीले 100मा 100% हामीले जबसम्म विश्वास गर्दैनौँ, गर्न सक्दैनौँ, तबसम्म हामीले जित्न, सफलता हासिल गर्न हामीलाई गाह्रो पर्छ। यसकारण तपाईँमा 100मा 99% मध्ये तपाईँले विश्वास गर्नुभएको छ भने पनि तपाईँ असफल बन्नु पर्ने बाध्यता हुन्छ, किनकि 1% मात्रै हुन्छ होला। उहाँ यति छिटो आएको थिएन, तर उहाँ त्यो स्टेजमा पुगिसक्नु भएको रहेछ। उहाँको बिराम, ब्लड क्यान्सरको बिराम चाहिँ त्यो अन्तिम स्टेजमा पुगिसकेको हुनाले उहाँ सन् 2016 जुन 10 तारिकको दिन बिहान 8:05 जाँदाखेरि उहाँले हामीले छाडेर जानुभयो। हामीले दर्शन र सिद्धान्त छाडेर उहाँले उहाँको भौतिक शरीर हामीलाई सधैँको लागि छाडेर जानुभएको दिन हो। तर 5 मिनट अगाडि उहाँले चाहिँ यस्तो निर्णय गरिदिनु भयो, यस्तो दिशा बोध गरिदिनु भयो, यस्तो प्रकारको दिशा निर्देश गरिदिनु भयो। त्यतिखेर उहाँले भाइ झापा झापा भनेर चाहिँ नभनिदिनु भएको थियो भने आज मङ्गोल रिसर्च सेन्टर बनिने थिएन। आज उहाँको पार्थिव शरीर मङ्गोल रिसर्च सेन्टरमा हामीले राख्न सक्ने थिएनौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि त हामीलाई पनि अझ कठिन परिस्थितिहरू, अप्ठ्यारा दिनहरू अझै आउने थिए। तर उहाँले चाहिँ ढोका खोलिदिनु भयो, दिशा निर्देश गरिदिनु भयो। त्यसपछि हामीलाई सजिलो भयो, ए दाइले चाहिँ मेरो पार्थिव शरीरलाई झापामा लैजाऊ भन्नुभएको रहेछ भनेर हामीले बुझ्यौँ। त नेता भनेको चाहिँ त्यस्तोलाई नेता भनिन्छ जसले चाहिँ दिशा निर्देश गर्न सक्छ, जसले चाहिँ दिशा बोध गर्न सक्छ, त्यस्तोलाई चाहिँ नेता भनिन्छ। तर भाषण चाहिँ क्रान्तिकारी भाषण गर्ने, नारा पनि क्रान्तिकारी नारा लगाउने, तर निर्णय गर्न नसक्ने, दिशा बोध गर्न नसक्ने, दिशा निर्देश गर्न नसक्नेलाई चाहिँ बकफुसे नेता भनिन्छ। यसकारण हामी नेता बन्ने कि बकफुसे नेता बन्ने? बकफुसे नेता भनेको चाहिँ उसले चाहिँ यो समाजलाई, यो देशलाई, आउँदो भावी पिँढीहरूलाई कुन खाडलमा लगेर जाग्छ, कुन भासमा लगेर चाहिँ फसाउँछ त्यो थाहा हुँदैन। माम्रो डाक्टर गोपाल गुरुज्यूले हामीलाई त्यो सबै कुरो त्यो 5 मिनट अगाडि उहाँले त्यो दिशानिर्देश गरेर जानुभयो। त्यसको एक महिना अगाडि चाहिँ उहाँले मलाई, भाइ तिमीले मलाई छाडेर कतै नजाऊ है, धेरै समयसम्म तिमी मसँग बस्नुपर्छ भनेर भन्नुभएको थियो। त्यतिखेर उहाँ बितेर जानुभन्दा एक महिना अगाडि उहाँले उहाँलाई सहयोग गर्नेहरू, उहाँलाई गुण लगाउनेहरू सबैको उहाँले समीक्षा गर्नुभयो। त्यो उहाँले मूल्याङ्कन गरेर चाहिँ त्यो सबै कुरा बताउनु भयो। उहाँले चाहिँ अहिले भरसिंह युगाङ हुनुहुन्छ, अहिले भद्रपुरमा गएर बस्नुभएको छ, तर यहाँ मोरङमा आएर पनि उहाँले धेरै काम गर्नुभयो। यसकारण उहाँले भुवनसिंह दाईको विषयमा पनि उहाँले भन्नुभएको थियो, त्यो भाइ पढे लेखेको छैन, तर त्यो भाइले गहिरो कुरा बुझेको छ भनेर जताततै पश्चिमतिरको कार्यक्रमहरूमा पनि भनिराख्नुहुन्थ्यो। र उसले चाहिँ यति गहिरो कुरा बुझेको छ कि यो मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डालाई बिहान दिउँसो बेलुकी बत्ती बालेर, झन्डा पनि बत्ती बालेर फुल चढाएर उसले मङ्गोल स्यालुटमा जय मङ्गोल गर्छ। अनि मलाई भेट्यो भने, म उसको घरमा पुग्यो भने मलाई उसले जिउँदै पूजा गर्छ।
यसकारण ऊ चाहिँ भुवन सिंह चाहिँ मङ्गोल भक्त हो, मेरो भक्त हो भनेर उहाँले चाहिँ परिचित गराएर चिनाएर कहिले पनि नबिर्सिनु है भनेर जानुभएको थियो। र एक दिन उहाँले चाहिँ उहाँ बिरामी पर्नुभयो। 2078 सालदेखि त उहाँ बिरामी भएर थलिनुभयो र उहाँले चाहिँ फोन गरेर मलाई, भाइ मेरो वास्तविक कुरो, सत्य यथार्थ कुरो, फ्याक्ट कुरो चाहिँ पूर्वमा भाइहरूले सुन्नुपर्ने थियो, सुन्नु पाइराखेको छैन। मेरो कुरा त गएको छ, उताबाट पनि कुरा आएको छ म कहाँ, तर सेन्सर भएर आएको छ। यसकारण म त गाडी बसमा सवार गर्न सक्दिनँ, मिल्छ भने, सम्भव हुन्छ भने मलाई माथिबाट हवाईजहाजबाट आउने जाने प्रबन्ध मिलाउन सक्थ्यौ कि सक्छौ कि भनेर मलाई फोन गरेर सोध्नुभयो। मैले सकिन्छ दाइ, हामी यहाँ सल्लाह गर्छौँ, त्यो नहुने कुरै छैन भनेपछि हामीले इलाम र झापाका कार्यकर्ताहरू भेला भएर सरसल्लाह गरेर उहाँलाई आउने जाने हवाई टिकटको पैसा पठायौँ। त्यसपछि उहाँ भद्रपुर एयरपोर्ट आउनुभयो र उहाँलाई रिसिभ गर्नु हामीले एउटा माइक्रो बस नै रिजर्भ गरेर गएका थियौँ र त्यो बस, त्यो गाडीमाथि, माइक्रो बसमाथि चारैतिर हामीले झन्डा बाँधेर पनि फरफराउँदै लिएर गएका थियौँ र एयरपोर्ट परिसरभित्र पुगेर हामीले उहाँलाई पर्खेर बस्यौँ। उहाँ त भिआइपी कक्षमा बसिराख्नु भएको थियो। र हामी बाहिर भिआइपी कक्षबाट बाहिर आइसकेपछि उहाँलाई हामीले भव्य रूपले जय मङ्गोलको अभिवादन गरेर स्वागत गर्नुपर्छ भनेर सल्लाह गरेर बाहिर बसिराखेका थियौँ। तर भिआइपी कक्षबाट बाहिर आइसकेर उहाँले हामीले गर्नुपर्ने पहिला जय मङ्गोल, उहाँले जय मङ्गोल गर्नुभयो। त्यसपछि हामी खुसीले गदगद भयौँ। हामीले निकै गतिले काम पो गर्न सफल भएछौँ कि क्या हो भनेर। तर उहाँले तुरन्तै के भन्नुभयो त भन्दाखेरि, भाइ तिमीहरूलाई मैले जय मङ्गल गरेको होइन है, मेरो त यो झन्डालाई गरेको भनेर उहाँले भन्नुभएको थियो। र त्यसपछि उहाँले चाहिँ यो झन्डा, यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ म त व्यक्ति विशेष हो, मभन्दा महान, मभन्दा ठुलो कुरो चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा हो। यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ ठुलो हो। यसकारण यो यहाँका मूलवासी मङ्गोलहरूलाई, यो देशलाई, यो समाजलाई मालिक बनाउने, शासक बनाउने, समृद्धशाली बनाउने भनेको चाहिँ यो झन्डाले हो, मङ्गोल नेसनल अर्गनाइजेसनले हो भनेर त्यतिखेर भन्नुभएको कुरो चाहिँ अनि हाम्रो भुवनसिंह दाईलाई अहिले उहाँ के गर्दै हुनुहुन्छ, कसरी बाँच्दै हुनुहुन्छ, कसरी के खाँदै हुनुहुन्छ भन्ने कुराको चाहिँ हामीले खोजीनीति गर्नुपर्छ, किनकि उहाँ ऐतिहासिक व्यक्तित्व हो। र त्यसपछि उहाँले चाहिँ त्यो एक महिना अगाडि भन्नुभएको, उहाँलाई लागेको गुण, उहाँलाई सहयोग पुगेको कुराहरू, उहाँलाई सहयोग गर्नुहुनेलाई कहिले भुल्नु भएन। त्यसपछि उहाँले मानबहादुर राई र वीरेन लामा गुरुङजीको विषयमा पनि भन्नुभयो। मेरो मङ्गोल नेसनल अर्गनाइजेसन बचाइदिने, जोगाइदिने, अनिकालको समयमा पनि अनिकालको बिउभित्रको पनि बिउ भएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जोगाइदिने, बचाइदिने चाहिँ ती दुईजना भाइहरू हो। यसकारण ती दुईजना भाइहरूको पछि शालिग बनाइदिनु, उनीहरूको फोटोलाई चाहिँ श्रद्धा गर्नु भनेर जानुभएको थियो, भन्नुभएको थियो। र त्यसपछि अर्को फेरि अकल तामाङजी हुनुहुन्छ, हाम्रो सर्वोच्च सभाको सदस्य, र ज्योतिमान राईजी पनि हुनुहुन्छ। र उहाँहरूको नाम फेरि त्यसरी लिनुभयो। तिम्रो अकलजीको विषयमा चाहिँ तिम्रो घर छेउको केटी लगेको छ नि, उसको नाम के अरे भन्नुहुन्थ्यो। र मैले अकल तामाङ हो दाइ भनेपछि, ए यसपालि म झापा जाँदाखेरि मलाई भेट गर है जसरी पनि भन्नुहुन्थ्यो। किन दाइ भन्दाखेरि उसले मेरो मङ्गोल नेसनल अर्गनाइजेसनको निम्ति मेरो मङ्गोलको तर्फबाट दुश्मनहरूसँग चाहिँ उसले लाप्पा खेलेको छ, यसकारण उसलाई म कि मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर काम गर कि होइन भने उसलाई म पैसा दिन्छु भाइ भनेर उहाँले भन्नुभएको थियो। तर उहाँ त एक महिना पछाडि बितेर जानुभयो। त्यो त्यही कुरा लगेर मैले अकलजीलाई सुनाएँ। अकलजी दाइले यसरी भनेर जानुभएको थियो, तपाईँले पैसा लिनुहुन्छ कि तपाईँ फेरि आएर सङ्गठनमा काम गर्नुहुन्छ भन्दाखेरि होइन, म त सङ्गठनमा आएर काम गर्ने हो, अहिले केही दिन व्यवहार मिलाउनुको लागि मात्रै म अलिकति न्युट्रलमा बसेको जस्तो भएको हो भनेर भन्नुभयो। त्यसपछि उहाँलाई फेरि हामीले यथावत उहाँको पदमा राखेर अगाडि बढाउँदाखेरि उहाँले न्याय पाउनुभयो। त्यसपछि ज्योतिमानजीको विषयमा फेरि के भयो त भन्दाखेरि त्यो दुईटा छोरी छ त्यो भाइको, चिया बगान बिचमा हो उसको घर, उसको नाम के हो रे भाइ भनेर सोध्नुभयो। ज्योतिमान राई हो दाइ भने मैले, हो उसलाई पनि भेट गराउनु है, किनभने नि त्यो भाइले मेरो मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट उसले झुकेन, दुश्मनहरूसँग जङ्गल बिचमा उसले वार्ता गरेको छ, उसले झुक्न मानेन, यसकारण उसलाई म तोहफा दिन्छु भाइ भनेर भन्नुभएको थियो। त्यो कुरा पछि आएर सुनाएपछि उहाँ अहिले सर्वोच्च सभाको सदस्यमा हुनुहुन्छ। र पृथ्वी मुखियाको विषयमा पनि उहाँले भन्नुभयो, असली गायक, खास गायक चाहिँ त्यो भाइ हो, तर त्यो भाइसँग पैसा नभएको कारणले, त्यो भाइसँग सम्पत्ति नभएको कारणले अरू साथीहरूले ओझेलमा पारेको मात्रै हो, यसकारण त्यो भाइलाई खोज, न्याय गर्ने बेला भयो भनेर उहाँले भन्नुभएको कुरा पनि हामीले पुरा गरिसकेका छौँ। र मानबहादुरजी र वीरेन लामा गुरुङज्यूको शालिग बनाएर उहाँहरूको परिवारलाई नै हामीले सम्मान गर्ने काम पनि गरिसकेका छौँ। र दोलखाको हाम्रो जलन्धर पाखरिनजीको विषयमा चाहिँ उहाँले पुस्तकमै लेखेर जानुभएको छ, त्यो त झन् कसैले मेट्नै सक्दैन। अहिले जुन मौखिक रूपले बताएर जानुभयो त्यो त मैले भनिसकेपछि मात्रै, मैले बताइसकेपछि मात्रै भन्ने कुराहरू हो, बुझ्ने कुराहरू हो, तर त्यो किताबमै लेखेर जाइसक्नु भएको कारणले जलन्धरजीलाई पनि हामीले घर बनाएर सहयोग गरेका छौँ, न्याय गरेका छौँ। त्यसपछि अस्ति उहाँले अन्तिम इच्छा भन्दै आउनुभएको थियो। उहाँको अन्तिम इच्छा के रहेछ त भन्दाखेरि आफ्नो पुस्तक, जीवनी पुस्तक लेख्ने, छाप्ने, त्यसको लागि सहयोग गर्नु पर्यो मङ्गोल नेसनल अर्गनाइजेसनले भनेर पूर्वका पुराना पुराना कार्यकर्ता साथीहरूलाई भेट्न आउनुभएको थियो र हामीले उहाँलाई हुन्छ हामीले सहयोग गर्छौँ भनेर उहाँलाई त्यो प्रतिबद्धता गरेर पठाएका छौँ। र त्यसपछि सीधा बुद्धको विषयमा उहाँले मलाई सन् 2000 2001मै पढाउनु भएको त्यो विषयमा, अनि सीधा बुद्धको विषयमा चाहिँ उहाँले पत्रिकामा राखेर जानुपर्छ, पत्रिकाको बायाँ किनारामा चाहिँ सीधा बुद्धको तस्बिर राखेर छाप्नुपर्छ भाइ, किनकि सीधा बुद्ध भनेको चाहिँ भोलि हामी यो मुलुकका शासक भइसकेपछि, यो मुलुकका मालिक भइसकेपछि अन्तर्राष्ट्रिय जगतसँग, अन्तर्राष्ट्रिय समुदायसँग चाहिँ सम्बन्ध जोड्ने पुल, ब्रिज भनेको चाहिँ सीधा बुद्ध हो। उसले मात्रै त्यो सम्बन्ध जोड्न सक्छ। र अर्को कुरा उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि सन् 2000तिर, सन् 2001तिर पढाउनु भएको विषय थियो, त्यसको उत्तर चाहिँ उहाँले 2016मा आएर, त्यो पनि बित्नुभन्दा एक महिना अगाडि उहाँले सोध्नुभएको कुराहरू, चाइनाको पोलिसी अहिले राम्रो छैन र भोलि चाहिँ राम्रो हुन्छ र अहिले नै समर्थन गरेर जान्छौँ कि पछि गर्छौँ भनेर उहाँले सोध्नुभयो। र मैले पछि गर्छौँ दाइ भनिसकेपछि पक्का हो भनेर सोध्नुभयो। पक्का हो दाइ भने फेरि पक्का हो भन्नुभयो, पक्का फेरि पक्का हो भन्नुभयो, त्यसपछि पक्का हो भनेपछि ल पछि गर्नु भनेको कुरो चाहिँ हामीले अस्तिको हाम्रो केन्द्रीय सभाको बैठकले, कार्यकारिणीको सभाको बैठकले पास गरिसकेपछि चाहिँ अब हामीले अन्तर्राष्ट्रिय जगतमा भोलिको दिनमा हामीले दुःख पाउनु पर्दैन। हाम्रो सम्बन्ध जोड्ने पुल एउटा भइगयो सीता बुद्ध, र अर्को चाहिँ हाम्रो one China policy, one China principle, त्यो चाहिँ हामीले पास गर्नै पर्ने थियो। पास गर्न सक्नु गाह्रो थियो त्यो। पास गरेर गइसकेपछि अबको दिनहरूमा हामीलाई अगाडि बढ्नको लागि, संसारमा हामीले प्रगति उन्नति गर्नको लागि अब हामीलाई अप्ठ्यारो हुँदैन। त सबैजना के भन्छन् त भन्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो कठोर कठिनपूर्ण निर्णयहरू गरेर जाँदाखेरि अरूले चाहिँ त्यो विषयमा सोच्नै सक्दैन, बुझ्नै सक्दैन। पहिला पनि हामीले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता जिन्दाबाद, राजतन्त्र मुर्दाबाद, हिन्दू राष्ट्र मुर्दाबाद भन्दै हिँड्दाखेरि बौलाएछ क्या हो भन्थ्यो, कसैले बुझ्ने थियो। र सबैले फेरि लोकतन्त्र भन्नु थाले, सबैले धर्मनिरपेक्ष भन्नु थाले, सबैले प्रान्तीयता भन्नु थाले, हामीभन्दा धेर चिचाउनु थाले, हामीभन्दा धेर कराउनु थाले। र त्यसपछि कुनै पनि रूप र नामको राजा हुनु हुँदैन, यो बेबी किङ पनि हुनु हुँदैन, यहाँ सेरेमोनियल किङ पनि हुनु हुँदैन, यहाँ सिंहानुक राजा पनि हुनु हुँदैन, यहाँ जनताकै छोराछोरी राष्ट्रपति भएर देखा पर्नुपर्छ भनेर हामीले पोस्टरहरू टाँस्दै जाँदाखेरि अनि हामीले भाषण गर्दाखेरि चाहिँ यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुरा यो चाहिँ कहिले पनि पुरा नहुने कुरो हो। राजासँग पैसा छ, राजासँग सेना छ, राजासँग प्रहरी छ, राजासँग जनता छ, यो चाहिँ कहिले पनि पुरा नहुने माग र मुद्दा हो, यो कुरा हो भनेर भन्थे। तर पछि त्यो राजा पनि अब आउट हुँदैछ, राजा पनि फ्याँकिँदैछ भन्ने कुरा पनि थाहा नहुनेहरूले है क्रान्तिकारी भाषण गरेको सुन्दा, क्रान्तिकारी नारा लगाएको सुन्दाखेरि हामीले अचम्म मान्नु पर्दैन। यसकारण यो लाइनमा आउनै पर्छ। यो देशको हितार्थ, यो देशको सुरक्षाको लागि, यो देशको उन्नति प्रगतिको लागि, यो देशको विकासको लागि चाहिँ हाम्रो अन्तर्राष्ट्रिय हामीले निर्णयहरू जुन गरेका छौँ, सीता बुद्धलाई न्याय गरेर लैजाने, किन त भन्दाखेरि सीता बुद्ध चाहिँ नेपालमै जन्मेको मूलवासी मङ्गोलै भएको कारणले हामीले न्याय गरेर गइसकेपछि मात्रै संसारले चिनेका छन्, संसारले चिनिसके सीता बुद्धलाई चिनेका छन् र उहाँको दर्शन र सिद्धान्तलाई फलो गरेर अगाडि बढिसकेका छन्। तर हामीले आफ्नै देशमा जन्मेको आफ्नै पुर्खालाई, आफ्नै वंशजलाई नचिन्दाखेरि हामीले दुःख पाएको। र महामानव डाक्टर गोपाल गुरूङज्यूको यो मङ्गोलवाद दर्शनलाई नचिन्ने नबुझ्ने कोही पनि छैन। संसारका ठुला ठुला मुलुकहरूले, ठुला ठुला नेताहरूले सबैले बुझिसकेका छन्, चिनिसकेका छन्। यस कारणले बिस्तारै बिस्तारै लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता स्वीकार्न बाध्य भयो। मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्ष दर्तै दिएन, तर पछि चाहिँ दर्ता दिन कर लाग्यो। किन त भन्दाखेरि 18 वर्ष भनेको चाहिँ त्यसलाई परीक्षणकाल भनिन्छ। परीक्षणकाल 18 वर्षसम्म त मङ्गोल नेसनल अर्गनाइजेसन आतङ्कवादी पो हो कि विखण्डनवादी पो हो कि यो त त्यस्तो पार्टी पो हो कि भनेर चाहिँ परीक्षणकालमा राखेका थिए। परीक्षण काल भनिन्छ 18 वर्षलाई। त्यो 18 वर्षपछि चाहिँ बल्ल मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पायो। र 18 वर्षको कुरा गरौँ, हाम्रो कृष्णा दिदी भन्छौँ हामी, महामानव डाक्टर गोपाल गुरूङज्यूको कान्छी बहिनी, उहाँले पनि 18 दिन चाहिँ हिरासतमा बस्नु पर्यो। किन बस्नु पर्यो त भन्दाखेरि सन् 2001मा अर्थात् विक्रम सम्वत 2058 सालमा चाहिँ महामानव डाक्टर गोपाल गुरूङज्यूले त्यतिखेरको राजा ज्ञानेन्द्र शाहलाई चाहिँ उहाँले चाहिँ तपाईँ आजीवन राष्ट्रपति भएर बसिदिनुहोस् र देशलाई लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता भनेर घोषणा गर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि तपाईँले दर्ता दिनुहोस् भन्दाखेरि धन्यवाद भनेर चाहिँ जवाब आएको थियो दरबारबाट। त्यसको एक महिना पछाडि त दुई भ्यान प्रहरी पठाएर उहाँको सबै किताब, टाइपराइटरदेखि लिएर सबै कुरो जफत गरिदिने काम गर्यो। त्यसपछि घरमा बस्न नसक्ने भएपछि महामानव डाक्टर गोपाल गुरूङज्यू र उहाँको बहिनीले आएर घर हेरचाह गर्दै हुनुहुन्थ्यो।
पाहुना दार्जिलिङबाट आएर पाहुना भएर आउनुभएको थियो र पाहुनालाई नै बन्दकीको रूपमा लगेर 18 दिन राख्ने काम गर्यो। तर पनि डाक्टर गोपाल गुरुङज्यू चाहिँ झुकोस् भनेर चाहिँ बन्दकीको रूपमा उहाँको पाहुना आउनुभएको बहिनीलाई नै 18 दिन राख्ने काम भयो। यसकारण तपाईँहरूले यो अब महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन लोकतन्त्रको लागि लड्नुभएको थियो, धर्मनिरपेक्षको लागि लड्नुभएको थियो, प्रान्तीयताको लागि लड्नुभएको थियो, एमएनओ दर्ताको लागि लड्नुभएको थियो, एमएनओले र यहाँका मूलवासी मङ्गोलहरूले मालिक र शासक होस्, आफ्नो अस्तित्वमा आफ्नो अधिकारमा सम्पन्न भएर बाँचोस्, संसार सामु ठाडो पारेर छाती चाक्लो पारेर गर्वका साथ बाँच्न सकोस् भनेर लड्नुभएको लडाइँ, उहाँले देख्नुभएको त्यो सपना चाहिँ अब तपाईँहरूले धेरै समय पर्खिनु पर्दैन। त्यो त सबै पास भएर आइसकेछ, पुरा भएर आइसकेछ। अब 4 वर्षसम्म चाहिँ हामी कठोर अग्नि परीक्षा लिन्छौँ। आजसम्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई जोगाउने लडाइँ लड्यौँ हामीले, लोकतन्त्र र धर्मनिरपेक्ष प्रान्तीयतालाई जोगाउने लडाइँ लड्यौँ। अब संस्थागत गर्ने लडाइँ लड्नुपर्ने भएको हुँदाखेरि अथवा महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको कुरो भयो र यहाँका मूलवासी मङ्गोलहरूले, मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेताहरूले अब भोट जितेर मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्रमा लेखिएका कुराहरू लागू गर्नको लागि, कार्यान्वयन गर्नको लागि चाहिँ अब हामीले कठोर अग्नि परीक्षामा खरो उत्रिनु पर्ने हुन्छ। यो अग्नि परीक्षामा हामी अब उभिनुपर्ने बेला भएको छ। हिजोसम्म त एमएनओ बचाउने, लोकतन्त्र जोगाउने लडाइँ लड्यौँ हामीले, तर अब चाहिँ देश चलाउने, देशको प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, मुख्यमन्त्री बन्ने, राजदूत बन्ने, विदेश मन्त्री बन्ने, यसको लागि चाहिँ अब हामीले कठोर परिश्रम गर्नुपर्ने हुन्छ र त्यसको लागि अब अग्नि परीक्षा सुरु भयो। अग्नि परीक्षा अब चाहिँ सुरु भएको। अब एमएनओ मासेर जान्छ, खत्तम हुन्छ भनेर नडराए पनि भयो, किनकि यसको चाहिँ अस्ति नै 2082 साल माघ 15 गते नै यसको चाहिँ के भयो त भन्दाखेरि समय अवधि पुरा भयो। त्यो सङ्क्रमणकालीन अवस्था सिद्धियो। 18 वर्ष नागेको हुनाले एमएनओलाई कसैले मास्न, अब धम्क्याउन, चलाउन, बिगार्न सक्दैन। र अर्को के डर थियो त भन्दाखेरि म अब यो कुनै पनि रूप र नामको राजा ल्याउँछ कि, बेबी किङ सिँगानुक राजा होइन, सेरेमोनियल किङ ल्याउँछ कि भन्ने डर थियो। त्यो पनि अस्ति 2083 जेठ 15सम्म हामीले पर्खिनु पर्ने भयो। त त्यो पनि पुरा भइसकेको कारणले अब हामीले हाम्रो बाटो भनेको चाहिँ हामी आफू सक्षम भएर अब हामी सक्षम हुनु पर्यो, अब हामी अध्ययनशील हुनु पर्यो, अब हामी अगाडि बढ्नको लागि हिम्मत गर्नु पर्यो। र यतिखेर चाहिँ फेरि अलिकति अप्ठ्यारो परिस्थिति छ। यो अप्ठ्यारो परिस्थिति भनेको अलिकति त्यो कुराहरू छ, के छ भन्दाखेरि अलिकति अहिले महँगीको कुराहरू भएको कारणले, अलिकति मन्दीको कुराहरू भएको कारणले यो पनि हाम्रो लागि चाहिँ अग्नि परीक्षा हो। यो अग्नि परीक्षामा हामीले पास गर्नुपर्छ। यतिखेर हामी विचलित भएर, यतिखेर हामीले अर्काको बहकाउमा, अर्काको कुरा सुनेर चाहिँ हामी विचलित भयौँ भने, हामीले विचार परिवर्तन गऱ्यौँ भने चाहिँ हामीलाई ठुलो नोक्सान हुन्छ। हामी त्यो यसमा पुग्नुपर्ने हुन्छ, भोलि पश्चाताप गर्नुपर्ने हुन्छ, पछुतो भएर बाँच्नुपर्ने हुन्छ। यसकारण हामीले त्यो काम चाहिँ गर्नु हुँदैन। बिग्रिने, अर्को बहकाउमा, अर्को लैलेमा लाग्ने काम चाहिँ गर्नु हुँदैन। र अब हामीले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले पनि चलाउने हो, तपाईँ हामीले पनि यो देश चलाउने हो। अब सबै नै फेल भएर जान्छ, किनकि सबैजना त्यो आत्मग्लानि हुने बाटोमा गइसकेको हुनाले सबैले मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा मान्नेहरू, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता स्वीकारेर अगाडि जानेहरू त सही छ, तर यसको विपरीत होइन, विरोधमा जानेहरू चाहिँ भोलि त्यसमा जानुपर्ने हुन्छ। केमा जानुपर्ने हुन्छ त भन्दाखेरि भोलि आत्मग्लानी भएर बस्नुपर्ने, बाँच्नुपर्ने, त्यसरी मानसिक टर्चर हुन्छ, मानसिक विचलन हुन्छ, हरेक कुरो चाहिँ बर्बाद हुन्छ। तर हामी चाहिँ आत्मसन्तुष्टि भएर बाँच्नुको लागि हामीले जे जति दिन सक्छौँ, जे जति सहयोग गर्न सक्छौँ, जति मङ्गोल नेसनल अर्गनाइजेसनलाई योगदान गर्न सक्छौँ, त्यसैमा हामीले खुसी भएर आत्मसन्तुष्टि भएर बाँच्न सक्नु भनेको चाहिँ आउँदो भावी पिँढीहरू पनि दर सन्तान सबैजना खुसी हुन्छन्। यस कारणले अब तपाईँहरूलाई अब हामी सबै हतारमा छौँ। यसकारण यो मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरूङज्यूको यो 10औं स्मृति सभामा भाल्नुहुने सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त भएको घोषणा गर्दछु। हस्त, जय मङ्गोल।